र यो कर आतंकको लडाईँ सफलतामा पुग्ने विश्वास व्यक्त गर्न चाहन्छु। हामी जब बाहिर जान्छौँ सामान सस्तो हुन्छ, त्यही सामान नेपालमा महँगो हुन्छ। यहीँ छेउमा इन्डिया छ, त्यहाँ जानुस्, एउटा बाइक किन्नुस्, जुन बाइक त्यहाँ 1 लाख पर्छ, नेपालमा आउने बित्तिकै त्यही बाइक 3 लाख पर्छ। अर्को छेउमा छ चाइना, त्यहाँ बोर्डरमा जानुस्, कुनै सामान एउटा साडी किन्नुस् 1000 पर्छ, त्यही साडी आउनुस् पोखरामा त 3000 पर्छ। एउटा मोबाइल विदेशमा किन्नुस् र त्यही मोबाइल नेपालमा किन्नुस्, किन महँगो भयो? अरू देशमा त्यही सामान सस्तो हुने र नेपालमा महँगो हुने किन? नेपालमा किन उद्योगहरू सुक्दै गए? नेपालमा किन व्यापार घाटा भयो? किन व्यापारीहरू घाटामा छन्? किन व्यवसायहरू टाट पल्टिरहेका छन्? अर्थतन्त्र किन हाम्रो ड्यामेज भयो? हिजो जियो सामानको मूल्य किन घट्दो छ? एउटा जग्गा जो हिजो 50 लाखको बिक्री हुन्थ्यो कट्ठा, आज त 25 लाखको भयो। एउटा पसलमा बिक्री 20,000को हुन्थ्यो, त्यो पसलमा आज 10,000को बिक्री हुन्छ। किन हाम्रो अर्थतन्त्र बेहाल अवस्थाबाट गुज्रिरहेको छ? यसको छिनोफानो गर्ने कि नगर्ने एकचोटि विचार गर्न भन्छु। किन यो भइरहेछ? किन अरू सामानभन्दा महँगो छ नेपालमा? किन हाम्रो अर्थतन्त्र ड्यामेज भयो नेपालमा? किन उद्योगहरू बढ्नुको सट्टा सुक्दै गयो नेपालमा? किन व्यापार घाटा भयो? मान्छे किन नेपालबाट विदेश पलायन भइरहेछ? के छ र त्यस्तो नेपालमा? जबकि दुनियाँका विदेशीहरू नेपाल हेर्न आउँछ, नेपाललाई ब्युटी सिटी भन्छ, ब्युटी कन्ट्री, ब्युटी देश, सुन्दर देश भन्छ नेपाललाई। सगरमाथाको देश, ऋषि मुनि तपोमुनि, एउटा सुन्दर पवित्र भूमि भन्छ नेपाललाई। विदेशीहरू ललायत हुन्छ नेपाललाई हेर्न, तर विदेशमा विकास हुने नेपाल उजाड किन भयो? नेपालीहरू किन विदेश जान्छ? एकातिर विदेशी पोखरा हेर्न आउँछ, अर्कोतिर पोखराको मान्छेहरू पोखरा छोडेर विदेश गइरहेछ, किन? यसको हिसाब किताब तपाईँ हामी एकचोटि निकाल्नै पर्छ। यसको एउटै कारण हो कि सरकार लुट धन्दामा लागेको छ, सरकार लुट्नमा लागेको छ, जनतालाई दोहन गर्नमा लागेको छ, जनतालाई दबाउनमा लागेको छ। आज जो ब्यानर तपाईँ हेरिराख्नु भएको छ, कर आतंक, अरू देशले पनि कर लिन्छ, तर नेपाल जति कर अरू कुनै देशमा छैन। नेपाल जति कर अरू देशमा छैन। कम्तीमा अरू देशको बारेमा थाहा होस् नहोस्, इन्डिया छ, चाइना त छेउमै छ। यही इन्डिया जानुहुन्छ भने प्रदेश सरकारले कर लिन्छ र केन्द्र सरकारले कर लिन्छ, दुई तहले कर लिन्छ, स्थानीयले कर लिँदैन। तर यहीँ तपाईँ जानुहुन्छ नेपालमा भने 3 टायर, 3 टायरको सरकारले कर लिन्छ। अरू देशमा यत्रो ठुलो देश छ इन्डिया, त्यहाँ 2 टायरमा कर लाग्ने, नेपाल सानो देश छ, 3 टायरमा कर लिने। यत्रो ठुलो इन्डिया छ, यत्रो ठुलो चाइना छ, जहाँ 141-42 करोड जनसङ्ख्या छ, त्यहाँ कतिवटा सरकार छ? इन्डियामा 37वटा सरकार छ, चाइनामा 34वटा सरकार छ, अमेरिका जस्तो देशमा 51वटा सरकार छ र नेपालमा 761वटा सरकार छ। यत्रो जनसङ्ख्या भएको देशमा थोरै सरकार हुने, 2 टायरमा कर लाग्ने, नेपालमा 761 सरकार हुने, 3 टायरमा कर लाग्ने। त्यो देश जानुहोस् जहाँमा 14 आइटममा कर लाग्छ, शीर्षक 14 आइटममा शीर्षकमा कर लिन्छ, जबकि नेपालमा 46 आइटममा कर लिन्छ। तपाईँहरू कर बुझाउन जानुहुन्छ, आय कर, मूल्यवृद्धि कर, भन्सार कर जस्ता 20 आइटम कर केन्द्र सरकारले लिन्छ। सवारी कर, मनोरञ्जन कर, रजिस्ट्रेसन कर जस्ता झन्डै 8-10वटा कर प्रदेश सरकारले लिन्छ। व्यवसाय कर, सम्पत्ति कर, मालपोत कर जस्ता झन्डै 1 दर्जनभन्दा बढी कर स्थानीय नगरपालिका गाउँपालिकाले लिन्छ। भनेपछि यत्रो ठुलो देशले थोरै कर लिने अनि सानो देशले धेरै कर लिने। यदि तपाईँ चाइना र इन्डिया भन्दा 4 गुणा बढी कर लिन्छ भने यो सरकारसँग 4 गुणा बढी विकास हामी खोज्छौँ कि खोज्दैनौँ? आज नेपाल सरकारको बजेट नेताहरूको मनमानी, नेताहरूको स्वार्थमा प्रयोग भइरहेछ। जनताले ट्याक्स दिने, यसको रिटर्निङ केही नपाउने। म तपाईहरूको सभाबाट सोध्न चाहन्छु सरकारलाई, तपाईहरू पनि यो आवाज बन्नुहोस्। आज देशको बजेट 18 खरब छ। 18 खरबलाई नेपालको 753 पालिकामा बाँड्यो भने, तपाईसँग मोबाइल छ हातमा, हिसाब गर्नुहोला। स्टुडेन्टहरूलाई भन्छु, तपाईँको हातमा मोबाइल छ, क्यालकुलेटर छ, एकचोटि भागा गर्नुहोस्। 18 खरबमा 753ले भागा गर्नुहुन्छ भने एउटा पालिकामा 239 करोड रुपियाँ भाग आउँछ एक सालको। नेपालमा 6742 वाडा छ। नेपालमा 6742 वाडा छ, त्यसबाट भागा गर्नुहोस्। 18 खरबमा प्रत्येक वाडालाई यदि भाग लगाउनुहुन्छ भने एउटा वाडामा 26.5 करोड रुपियाँ भाग आउँछ। तपाईँको वाडामा एक सालमा 26.5 करोड रुपियाँ आयो भने तपाईँको गाउँठाउँ स्वर्ग बन्न टाइम लाग्छ? आउँछ तपाईँको वार्डमा एक सालमा 26 करोड रुपियाँ? तर गणितले त त्यही भन्छ, तपाईँको मोबाइलले त झुट बोल्दैन, तपाईँको क्यालकुलेटरले त झुट बोल्दैन। जब सबै वार्डमा बराबर भाग लगाउने हो भने एक सालमा 26 करोड रुपियाँ आउँछ भने यो कहाँ गयो? हामी सोध्ने कि नसोध्ने? यो लुट होइन भने के हो? म प्रधानमन्त्रीसँग सोध्न चाहन्छु, के भयो हाम्रो पैसा? कि त तपाईँले भन्नु पर्यो प्रभु शाहले झुट बोलिरहेको छ, नेपालमा 753 पालिका छैन। कि तपाईँ भन्नुहोस् 18 खरबको बजेट छैन। जब 18 खरबको बजेट छ, नेपालमा 753 पालिका हो, तपाईँको क्यालकुलेटर बिग्रेको छैन भने 239 करोड त पर्छ त एउटा पालिकामा। किन आएन भने प्रश्न गर्ने कि नगर्ने? किन आएन? आज नेपालमा करको पनि कर लिन्छ, दुनियाँमा कहीँ नहुने काम नेपालमा भइरहेछ। करको पनि कर दुनियाँमा लाग्दैन, वस्तुको कर लाग्छ, तर करको कर नेपालमा लिने काम भइरहेछ। तपाईँ यदि इन्डियामा जानुहोस् या चाइनामा जानुहोस्, एउटा सामान किन्नुहोस्, मान्नुहोस् एउटा गाडी किन्नुभयो, त्यो गाडीको 1 लाख पर्यो। उदाहरण भन्छु, साथीहरूले सुन्नुहोला। 1 लाख एउटा गाडीको पर्यो भने जब नेपाल छिराउनुहुन्छ भन्सार लाग्छ, 40% भन्सार लाग्यो भने 40,000 रुपियाँ लाग्यो। त्यसपछि नेपालमा पूर्वाधार कर भन्छ, इन्फ्रास्ट्रक्चर ट्याक्स 30%, यो सडक बनाउने नाउँको ट्याक्स 30% लिन्छ। त 1 लाखको 30% लिनुपर्ने हो, किनकि 1 लाखको गाडी हो भने त्यो 30% भने 30,000 हुन्छ, तर होइन, 1,40,000को 30% लिन्छ, अब 42,000 भयो। त्यसपछि नेपालमा अन्त शुल्क 15% लिन्छ। 15% 1 लाखको हुनुपर्ने हो, 15,15,000 रुपियाँ, जबकि 1,82,000को अन्त शुल्क लाग्छ। त्यसपछि अझ अगाडि आउनुहुन्छ भने भ्याट लाग्छ 13%, त्यसपछि हाइड्रो पावरको ट्याक्स 5%। सबै जोड्ने हो भने 101 लाखको 1,03,000 रुपियाँ हुनुपर्ने हो, तर लिन्छ झन्डै 2.5 लाख रुपियाँ ट्याक्सको ट्याक्स जोडेर। दुनियाँमा कुनै देशमा ट्याक्सको ट्याक्स लाग्दैन, नेपालमा मात्र हो। अरू देशमा एउटै सामानको एकैचोटि ट्याक्स लाग्छ, तर नेपालमा डेङ्गे डेङ्गे जुन पालिकामा जानुहोस् एकचोटि ट्याक्स दिनुहोस्, फेरि अर्को पालिकामा दिनुहोस्। मानुस् एउटा पोखराबाट कुनै सामान निकासी गराउनु भयो, निकासी ट्याक्स दिनुभयो पोखरालाई, यहाँबाट जब अगाडि जानुहुन्छ तनहुँमा पनि लाग्छ, चितवनमा पनि लाग्छ, मकवानपुर, सबै जिल्ला जिल्ला पछि पालिका पालिका पछि निकासी कर तिर्दै जानुपर्छ। एउटा खसीलाई 3 पटक हलाल हुँदैन, काट्ने काम दुनियाँमा कहीँ पनि हुँदैन, तर नेपालमा हुन्छ। भनेपछि करको कर लिने, मन परी कर लिने, 4 गुणा बढी कर लिने, यो सरकारलाई हामी सोध्ने कि नसोध्ने? यदि तपाईँ 4 गुणा बढी कर लिनुहुन्छ भने 4 गुणा विकास चाहियो कि चाहिएन? आज पोखरा आउन कस्तो बाटो छ? काठमाडौँबाट पोखरा आउने बाटो कस्तो छ तपाईँ हेरिराख्नु भएको छ। तपाईँ सबैले बुझाएको कर जो 30% हरेक चिजमा लिन्छ, इन्फ्रास्ट्रक्चर ट्याक्स, त्यसको हिसाब माग्ने कि नमाग्ने भन्ने प्रश्न आउँछ। तपाईँ हामी माथि उठ्न जरुरी छ, हाम्रो हकको लागि आवाज बन्न जरुरी छ। र हामी भनेका छौँ यो मन परी ट्याक्स हटाउँछौँ। जसले ट्याक्स लिइरहेछ त्यसले पनि आफ्नो दायित्व पुरा गर्नुपर्छ। आज सरकार आफ्नो दायित्व च्युत भएका छन्, आफ्नो दायित्व केही पनि जिम्मेवारी ठानिरहेका छैनन्। जस्तो उदाहरणको लागि म भन्छु, यही एयरपोर्ट छ, पोखरा एयरपोर्टमा एउटा सरकारी प्लेन पनि उड्छ, प्राइभेट प्लेन पनि उड्छ। सरकारी प्लेन घाटामा छ र प्राइभेट प्लेन नाफामा छ। यो सरकारलाई सोध्ने कि नसोध्ने? तपाईँको प्लेन कसरी घाटा भयो? 2/3 सरकारको प्लेन घाटा हुन्छ, त्यो सरकारलाई सक्षम भन्छौँ कि असक्षम भन्छौँ? ओलीजी, तपाईँ सक्षम हो भने तपाईँको प्लेन किन घाटा भयो? हामी सोध्ने किन सोध्ने? नेपाल सरकारले ट्रेन चलाइरहेको छ, जनकपुरबाट ट्रेन चल्छ, अरबौँ रुपियाँ लगानी छन् सरकारको, तर वर्षेनी घाटा छ। सुन्नुभयो होला, साझा यातायात बस चल्थ्यो काठमाडौँमा, नेपाल सरकारको बस छ र नाफामा छैन, घाटामा छ। त जब सरकारको प्लेन घाटामा छ, सरकारको ट्रेन घाटामा छ, सरकारको बस घाटामा छ भने एउटा टेम्पू चालकलाई ट्याक्स लिन मिल्छ? एउटा ट्याक्सी, एउटा बसको मालिकसँग ट्याक्स लिन मिल्छ? कुन नैतिकताले ट्याक्स लिएको ओलीजी तपाईँले? यदि तपाईँ बलियो सरकार, सक्षम सरकार, महान सरकार हो भने कर्मले देखाउनुहोस्। कर्म त तपाईँ डुबाइसक्नुभयो। सरकारको उद्योग पनि छ, व्यक्तिको उद्योग पनि छ, तर सरकारको उद्योग घाटामा छ, व्यक्तिको उद्योगसँग कसरी ट्याक्स लिनुहुन्छ ओलीजी? तपाईँको कुन उद्योग नाफामा छ मलाई देखाउनुहोस्। नेपालमा दर्जनौँ उद्योग तपाईँ घाटामा लानुभयो, बन्द गरिसक्नुभयो। एउटा डिडिसी चलिरहेछ मकवानपुरमा, त्यो पनि घाटामा छ। छाला उद्योग घाटामा गयो, जुत्ता उद्योग घाटामा गयो, सिमेन्ट उद्योग घाटामा गयो, पेपर मिल घाटामा गयो, दर्जनौँ उद्योगहरू घाटामा गयो, यतिसम्म कि चुरोट उद्योग घाटामा गयो। दुनियाँमा चुरोट र रक्सी घाटामा हुँदैन, तर नेपालको सरकारको उद्योग, जब सरकारको उद्योग घाटामा गयो भने व्यक्तिको उद्योगसँग कसरी ट्याक्स लिनुहुन्छ सरकारज्यू? प्रधानमन्त्रीसँग सोध्ने कि नसोध्ने? हामी पनि व्यापार गर्छौँ, सरकारले पनि व्यापार गर्छ। साल ट्रेडिङ खास संस्थान सरकारी ट्रेड संस्था हो, व्यापार गर्ने संस्था हो, एकलौटी व्यापार गर्छ, तर वर्षेनी घाटामा छ। जब सरकारको व्यापारमा घाटा छ भने व्यक्तिको गरिबको पसलमा कसरी नाफा भयो ओलीजी? यदि पसलमा नाफा छ, व्यक्तिको पसलमा नाफा छ भने तपाईँको व्यापारमा कसरी घाटा भयो? यो घोटाला होइन भने के हो भने हामी सोध्ने कि नसोध्ने भन्ने प्रश्न गर्न चाहन्छौँ। आज दिनलाई रात बनाउने खेल भइरहेछन्। नेपालको 40 भन्दा बढी संस्थान सबै घाटामा छ। यहीँ इन्डिया जानुहुन्छ, कहिलेकाहीँ तपाईँ फोन गर्नुहुन्छ, सस्तो पर्छ, डाटा सस्तो छ, कल सस्तो छ, नेपालमा महँगो छ, र पनि नेपालको टेलिकम घाटा भन्छ। नेपालको टेलिकम पर्छ नि घाटामा छ। के भयो पैसा? सरकारसँग सोध्ने कि नसोध्ने? आज नेपाल सरकारले आफ्नो दायित्व बिर्सेको छ। नेपाल सरकारसँग खालि व्यापारिक संस्था छैन, उद्योग मात्र छैन, पुरै देशको प्राकृतिक साधन स्रोत नेपाल सरकारसँग छ। नेपालको होल भूमिको 25% नेपाली जनताको हातमा लाल पूर्जा छ। 25% भूमिबाट 60% किसानको जीवन चलिरहेछ। तर सरकारको मातहतमा 75% भूमि छ, जो भूमिबाट 1 रुपियाँ फाइदा छैन। तपाईँको गाउँठाउँमा व्यक्तिको जग्गाबाट आम्दानी हुन्छ, तर एलानी सरकारी पर्ती जग्गा जो सरकारको छ त्यहाँबाट कुनै आम्दानी छैन। सरकारसँग सोध्ने किन सोध्ने? तपाईँको नाउँमा भएको जमिनबाट त 1 रुपियाँ नाफा भएन सरकार। हाम्रो नेपालमा 47% भूभागमा जङ्गल छ। तपाईँको खेतमा 2 कठामा फुलबारी लगाउनुहुन्छ र नाफा गर्नुहुन्छ। नेपाल सरकारको 47% भूभागमा जङ्गल छ। प्रत्येक साल जङ्गलमा बिरुवा रोप्न, बिरुवा काट्न, त्यसको सेवा गर्न 14 अरब रुपियाँ छुट्याउँछ। वन मन्त्रालयले कति रुपियाँ छुट्याउँछ जङ्गलको लागि? 14 अरब रुपियाँ प्रत्येक साल जङ्गल बढाउनको लागि छुट्याउँछ। 47% भूभागमा जङ्गल छ, त्यसबाट कति फाइदा आयो? 1 अरब पनि फाइदा छैन। यो चोर सरकारलाई तपाईँ हामीले सोध्ने कि नसोध्ने? यत्रो ठुलो जङ्गल तपाईँले हातमा लिनुभयो, कति पैसा देशलाई दिनुभयो? यत्रो अरब डुबाएर देश सिद्ध्याउने सरकारलाई सक्षम भन्ने कि असक्षम भन्ने? आज नेपालको जलाशय, एउटा तपाईँ 2 बिघाको पोखरी खन्नुहुन्छ, त्यसबाट तपाईँको जीवन चल्छ। तर नेपालमा ठुल्ठुला जलाशयहरू, नदीहरू छ, दुनियाँमा नभएको नदी नेपालमा छ। दुनियाँका मान्छेहरू नेपालको नदीबाट लोभाउ छ। दुनियाँको देशहरू नेपालको नदीको सराहना गर्छ। तर आजको यो सरकार नदीको व्यापार गरिरहेको छ। पहाडतिर हाइड्रो पावरको नाममा बिक्री भयो, तराईतिर इन्डियासँग सिँचाइको नाममा बिक्री भयो, बीचको बालुगुटी समेत बेचे। तपाईँ आज आफ्नै नदीको पानी पाउन सकिराख्नु भएको छैन। एउटा बालु ल्याउनु पर्यो भने, एउटा ढुङ्गा ल्याउनु पर्यो भने ट्याक्स तिर्नुपर्छ, किनेर ल्याउनु पर्छ। हाम्रै देशको नदी बेचेर केपी ओलीजी कति पैसा ल्याउनु भयो? यत्रो जलाशयबाट आम्दानी आउनुपर्छ कि पर्दैन? हामी सोध्ने कि नसोध्ने भन्ने प्रश्न आउँछ। आज यत्रो जलाशयको दुरुपयोग भइरहेका छन्। नेपाल खनिज पदार्थमा एउटा सम्पन्न देश हो। नेपालसँग जडीबुटीको प्रचुर सम्भावना छ। नेपालसँग अद्भुत प्राकृतिक स्रोतहरू छ र पनि नेपाल हामी उजाड बन्दैछौँ। तपाईँ विचार गर्नुहोला, दुनियाँमा यस्तो धेरै देश छ जहाँ ट्याक्स फ्री छ, ट्याक्स फ्री छ। यही साउदी अरबमा जानुहोस्, कतार, दुबई लगायतका विभिन्न देशहरू मरुभूमि छन्, उब्जाउ जग्गा छैन, शुद्ध पानी छैन, शुद्ध स्वच्छ हावा छैन, तर ती देश सहर बन्यो। त्यहाँबाट कमाएर ल्याएको पैसाबाट हाम्रो चुला चौका चलिरहेछ। हाम्रा गाउँघरका बच्चाहरू साउदी अरब, कतार, दुबईमा छन्। त्यहाँ त कुनै उब्जाउ जग्गा छैन, राम्रो पानी पनि छैन, शुद्ध हावा पनि छैन। किन त्यो धनी भयो? एउटै कारण छ, त्यहाँ ट्याक्स छैन। ट्याक्स घटाएको कारण आज साउदी अरबका देशहरू सम्पन्न भयो, एउटा सिटीमा परिणत भयो र त्यो एउटा सुन्दर देश नेपाल आज उजाड भयो। ट्याक्स हटाउनु पर्छ कि राख्नुपर्छ? कैयौँ मान्छेले भन्छ ट्याक्स भएन भने देश कसरी चल्छ? ट्याक्स त चाहिन्छ, तर म त्यसलाई भन्न चाहन्छु, नेपालमा 761 सरकारमा एउटा मेरो नगरपालिका मौलापुर पनि एउटा सरकार हो, जहाँको मेयर मेरो श्रीमती छिन्। 7 वर्षदेखि एउटा ट्याक्स लिएको छैन। त्यहाँ शून्य ट्याक्स छ, फ्री ट्याक्स छ, 1 रुपियाँ कुनै ट्याक्स लाग्दैन। नगरपालिकाले कुनै ट्याक्स लिँदैन। लिने मात्र होइन, त्यहाँ बिजुली र पानी दुइटै फ्री छ। जनताले तिर्ने कर पनि, जनताले दिने कर पनि नगरपालिकाले दिएको छ। विचार गर्न भन्छु, त्यो मौलापुरमा विकास भएको छ छैन? दुनियाँको सबै पालिकाभन्दा बढी विकास भएको मौलापुर नगरपालिका हो। भर्खर केही महिना अगाडि काठमाडौँमा एउटा प्रदर्शनी भएको थियो, गणतन्त्रको उपलब्धि भनेर। जब म त्यहाँ गएँ, चारवटा 150 फोटोमा चारवटा त खालि मौलापुर नगरपालिकाको फोटो थियो। यो चोर सरकारका नेताहरूलाई म सोध्न चाहन्छु, कर लिने सरकार त केही पनि गर्नु भएर रहन्छ, कर नलिने सरकारको फोटो राखेर तपाईँ गणतन्त्रको उपलब्धि गनाइराख्नुभयो। अब प्रश्न उठ्छ, ट्याक्स नलिएर अर्थतन्त्र बन्छ कि बन्दैन? नेपालको इन्डियाको खुला सिमाना छ। यदि हामी ट्याक्स हटाइदियौँ भने यो सिमाना अभिशाप होइन वरदान बन्नेछ। नेपालको सबै माल सामान, किन नेपालमा सस्तो हुने बित्तिकै यहाँको माल सामान इन्डिया जानेछ। आज इन्डियन माल सामान नेपाल भरिएको छ। किन इन्डियाबाट मान्छे ल्याउँछ? किनकि इन्डियामा सस्तो छ, चाइनामा सस्तो छ। यदि त्यो देशभन्दा नेपालको उत्पादन सस्तो भयो, एउटा गहुँ, एउटा किसान हुनुहुन्छ, एउटा गहुँ उत्पादन गर्नुहोस्, यस्तै धरती इन्डियामा पनि छ। त्यहाँ बिउको पैसा, मलको पैसा, पानीको पैसा, लेबरको पैसा, सबै पैसा हिसाब गर्ने हो भने झन्डै 1 क्विन्टल गहुँमा 500 रुपियाँ इन्डियामा कम लागत पर्छ, नेपालमा महँगोको कारण 500 बढी लागत पर्छ। त गहुँ इन्डियामा सस्तो हुन्छ कि नेपालमा हुन्छ? जब त्यहाँ लगानी कम हुन्छ भने सस्तो त्यहाँ हुन्छ। एउटा फ्याक्ट्रीमा नेपालभन्दा सस्तो त्यहाँ किन हुन्छ भने लागत कम हुन्छ, ट्याक्स कम छ। त आज ट्याक्सको कारण हाम्रो अर्थतन्त्र ड्यामेज भयो। अर्थतन्त्रलाई जोगाउने यी अनावश्यक ट्याक्स हटाउन जरुरी छ, मनपरी ट्याक्स बन्द गर्न जरुरी छ। र हाम्रो आम जनता पार्टीले भनेको छ कि देशमा यो मनपरी कर हटाउँछौँ, शून्य कर नीतिका साथ हाम्रो अर्थतन्त्रलाई सबल बनाउँछौँ। हिजो नेपालप्रति गौरव गर्ने नेपाली आज हीन भावनाले ग्रस्त भयो। आज विदेशको भिसा लाग्ने दिन, विदेशको ग्रिन कार्ड PR पाउने दिन मान्छे खुसी भइरहेछन् र नेपालमा बस्नेहरू आफूलाई असक्षम ठानिरहेका छन्। यही होइन, यो नेताजीको कुकर्म यो होइन। हाम्रो इतिहासले त भन्छ नेपालीहरू गौरवशाली हुन्। गौतम बुद्ध यसको साक्षी छन्, पशुपतिनाथ यसको साक्षी छ, मुक्तिनाथ यसको साक्षी छ कि यी भूमि कुनै जमानामा गौरवशाली थिए।
दुनियाँले नेपाली बन्न प्रेरित हुन्थे, तर आज नेपालीहरू नेपाली नागरिकता छोड्दै विदेशी नागरिकता लिन लाइन लागेका छन्। किन यस्तो भयो? कुनै बेला त नेपाली बन्न मान्छे ललायत हुन्थे, आज नेपाली नागरिकता छोड्ने किन विवश भयो? एउटा विद्यार्थी, एउटा कक्षामा पढ्ने विद्यार्थी ट्यालेन्ट छ, ऊ नेपालमा छ, कमजोर विद्यार्थी छ, ऊ विदेशमा छ भने हाम्रै समाजमा विदेशमा भएको बच्चाको धेरै भ्यालु दिन्छ। किन? विदेशमा जाने बित्तिकै उसको भ्यालु बढिरहेछ। विदेशमा काम गर्ने नेपालीको बिहेमा डिमान्ड आउँछ, केटीहरूले प्रस्ताव गर्छ, विदेशमा सेटलमेन्ट भएको केटा चाहियो भन्छ। किन यो स्थिति भयो? नेपालमा बस्नेहरू अपमानित हुनुपर्ने, नेपाल छोडेर जानेहरू सम्मानित बन्ने कसले बनायो? यी नेताहरू होइन, यही चोरहरूले होइन यो बनाएको। हामी भन्न चाहन्छौँ, नेपाली हिजो त्यस्तो थिएन। तिमीहरूको कुकर्मको कारण, तिमीहरूको बेइमानीको कारण आज नेपाली हालतमा पुग्यो। हामी त्यसलाई उल्टाउन भनेका छौँ। नेपालमा दुई टाइपको मान्छे छ। एउटा नेपाललाई लुटेर विदेश लाने टाइपको मान्छे छ, एउटा विदेशबाट कमाएर नेपालमा ल्याउने मान्छे छ। तपाईँकै फेसको हो, तपाईँकै जातिको हो, तपाईँकै घरको हो, तर दुई टाइपको नियत भयो। एउटा नेपालमा अवसर लिने, नेपालको ठुलो ओहदामा बस्ने, नेपालकै पैसाबाट धनी हुने र यो लुटेर विदेश अमेरिका अस्ट्रेलिया लैजाने, यहाँको पैसाबाट महल ठोक्ने, ठुलो पुँजीपति बन्ने र विदेशमा टाप कस्ने एउटा नेपाली त्यो भयो। भन्छ म नेपाली नै छु, हेर्नु ढाका टोपी नै लगाएको छु, तर उसको नियत नेपाललाई लुटेर विदेश लाने भयो। अर्को नेपाली छ जो विदेशमा मरिमरि काम गर्छ, नेपालको बारेमा सोध्छ, नेपालमा पैसा ल्याउँछ, पसिना चुहाउँछ, अपमानित हुन्छ, अपाङ्ग हुन्छ र कमाएर नेपालमा ल्याउँछ। हामीलाई कुन नेपाली चाहिएको छ? यो सरकार कसको हो भने सोध्ने कि नसोध्ने? आज मरिमरि काम गरेर नेपालमा पैसा ल्याउने नेपालीहरू अपमानित छन्, उसको सरकारले कुनै भ्यालु गर्दैन। तर नेपालका लुटेर विदेश लानेहरूको हालीमुहाली छ, किनकि यो सरकार लुटेराको सरकार हो, भगौडाको सरकार हो। यो व्यवस्था रहँदासम्म नेपालको सम्मान बढ्न सक्दैन, नेपाली जनताको जीवन बढ्न सक्दैन। यतातिर तपाईँ हामी सोच्न जरुरी छ। केही महिना अगाडि गत वर्ष पोखरालाई राजधानी घोषणा गरियो, देशको पर्यटकीय राजधानी घोषणा गरियो। सुन्नुभयो होला तपाईँहरूले, पोखरा देशको पर्यटकीय राजधानी सरकारले घोषणा गर्यो। यसको शिलान्यास उद्घाटन सबै भयो। म सोध्न चाहन्छु सरकारलाई, प्रधानमन्त्री ओलीजीलाई, पोखरा जो राजधानी घोषणा गर्नुभयो, पर्यटकीय राजधानी घोषणा गर्नुभयो, त्यसको कार्यक्रम के छ? त्यसको लागि कति बजेट छुट्याउनु भयो? त्यो योजना कहाँ बढ्यो? पर्यटकीय राजधानीको काम के हुँदैछ? तपाईँ हाम्रो आम जनता पार्टीको साथीहरूले यसलाई उठाउन जरुरी छ। हामीले सरकारले घोषणा गरेको व्यवहारमा हेर्न चाहन्छौँ, पर्यटकीय राजधानीको रूपमा विकसित हेर्न चाहन्छौँ, व्यवहारमा हेर्न चाहन्छौँ। तर आज सरकार ठगैतीको काम गरिरहेको छ। मुखमा राम राम बगलीमा छुडा, जनतालाई चुना लगाउने, जनतालाई ढाँट्ने काम गरिरहेको छ। पर्यटकीय राजधानी भयो, कागजमा मात्र सीमित भयो, त्यसको कार्यक्रम अगाडि बढेन। आज पर्यटकीय टुरिस्ट पुलिस भन्ने छ, त्यो हरिवियोग छन् तिनका हालत एउटा सानो सङ्ख्यामा घोषणा गरिएको, त्यसको हालत खराब छ। पर्यटनको एउटा केन्द्र हो पोखरा, तर यसको लागि सरकारको कुनै प्राथमिकता छैन। हामी पोखराको समृद्धिको आवाज बन्न सक्नुपर्छ। पोखरालाई समृद्ध बनाएर दुनियाँले देखाउने आवाज आम जनता पार्टीको आवाज हुनेछ, आम जनताको आवाज बन्न जरुरी छ। र म तपाईँहरूले भन्न चाहन्छु, यो कार्यक्रमले पोखराको समृद्धिको लागि एउटा आवाज बन्न सकोस्, पोखराको भविष्यको लागि, पोखराको विकासको लागि, यो क्षेत्रको, यो प्रदेशको विकासको लागि आम जनता पार्टी एउटा नेतृत्वकर्ता बन्न सकोस्, एउटा दिशा बन्न सकोस्, एउटा नेतृत्व बन्न सकोस्, म शुभकामना दिन चाहन्छु। र यो पवित्र भूमिबाट भन्न चाहन्छु कि नेपाल सरकारलाई कि पोखराको लागि तपाईँको प्लान के छ? जति पनि पर्यटकीय पूर्वाधारहरू छ, यहाँको प्राइभेट सेक्टरले, व्यवसायीहरूले विकास गरेको पूर्वाधारहरू हो। प्रधानमन्त्रीजी, तपाईँले के गर्नुभयो भने हामी सोध्ने कि नसोध्ने? पोखराको विकासको लागि के गर्नुभयो? पोखराको समृद्धिको लागि के गर्नुभयो? पोखरा लगायतको क्षेत्रलाई अगाडि बढाउने के गर्नुभयो? तपाईँहरू त लुटमा मात्र लागिराख्नु भएको छ। खुलम खुला भ्रष्टाचार छ, तललाई एउटा कानुन छ, माथिलाई अर्को कानुन छ। भ्रष्टाचार माथिले बढी गर्छ कि तलले बढी गर्छ? तपाईँ जानुहोस् एउटा अड्डामा, खरदारले 10,000 लियो भने अधिकृतले 50,000 लिन्छ, माथि 1 लाख लिन्छ। एउटा न्यायाधीशमा जानुहोस्, जिल्ला न्यायाधीश 1 लाखमा मान्छ भने उच्च अदालतको कम्तीमा 5 लाख भन्छ, सर्वोच्चमा 10 लाख भन्छ। यही होइन, यही होइन यो देशको हालत। त कारवाही माथिबाट हुनुपर्छ कि तलबाट? ठुलो माछालाई समात्ने हो कि सानो माछा? आज देशमा नेताजीहरू कानुनभन्दा माथि हुनुभएको छ। कुनै बेला राजतन्त्र थियो, राजा कानुनभन्दा माथि थिए, राजालाई कानुन लाग्दैन थियो। आज नेपालमा पार्टीका नेताहरू राजा जस्तै भएका छन्। कानुनमै छ, मन्त्री परिषदको निर्णयमा छानबिन हुने छैन, त्यसमा अख्तियारले केही गर्ने छैन। जबकि दुनियाँलाई थाहा छ देशमा प्रधानमन्त्री शासन प्रणाली हो, पावर प्रधानमन्त्रीमा छ। त लुट गर्ने काम र राम्रो गर्ने काम त प्रधानमन्त्रीबाट हुन्छ। प्रधानमन्त्रीको निर्णयमाथि छानबिन हुनुपर्छ कि पर्दैन? आम जनता पार्टीले भनेको छ, प्रभु शाहले भनेको छ, प्रधानमन्त्री पनि नेपालकै हो, प्रधानमन्त्रीमाथि पनि कानुन लाग्नुपर्छ, प्रधानमन्त्रीले गरेको काम पनि छानबिनमा आउनुपर्छ। तर आज ठुलोलाई चैन, सानोलाई ऐन, अरूको छानबिन हुने, प्रधानमन्त्रीको छानबिन नहुने, मन्त्री परिषदको छानबिन नहुने। र प्रधानमन्त्री के भन्नुहुन्छ? म भ्रष्टाचार गर्दिनँ। यदि भ्रष्टाचार गर्नुहुन्न भने तपाईँको निर्णयमाथि किन छानबिन गर्न दिनुहुन्न? यदि तपाईँ शुद्ध हो भने आजको डेटबाट मन्त्री परिषदको निर्णयमाथि पनि अख्तियारले छानबिन गर्न पाउनुपर्छ भन्ने भन्नुहोस् तपाईँले कि म शुद्ध छु, म केही गल्ती गरेको छैन, आउनुहोस् फाइल हेर्नुहोस्, हाम्रो काम पनि छानबिन गर्नुहोस् भन्नुपर्छ कि पर्दैन? एकातिर भन्नुहुन्छ म शुद्ध छु, अर्कोतिर भन्नुहुन्छ क्याबिनेटको निर्णयलाई छुनु हुँदैन, क्याबिनेटको निर्णय प्रधानमन्त्रीको निर्णयमाथि छानबिन गर्न हुँदैन, एकातिर त्यो भन्नुहुन्छ। यदि प्रधानमन्त्री तपाईँ शुद्ध हो भने गिरिबन्धु टी एस्टेटको छानबिन अगाडि बढाइदिनुहोस्। नक्कली भुटानीको फाइल किन रोक्नुभयो? त्यसलाई कम्प्लिट गर्न दिनुहोस्। कति नेपालीहरू भुटानी बनेर अमेरिका गएको छ, कुनै विदेशमा होइन, नेपालमै डाटा छ, कति भुटानी आएको थियो र कति भुटानीको नाउँमा विदेशमा गयो। प्रधानमन्त्री तपाईँको नियत सफा छ भने आमको आम, इम्लीको इम्ली, दुधको दुध, पानीको पानी जस्तै ऐनामा देखाइदिनुहोस्, डाटा सार्वजनिक गर्नुहोस्। कति भुटानी नेपालमा आएको थियो, कति अमेरिकामा गयो, को नक्कली मान्छे गए, नेपाली जनता जान्न चाहन्छ। तपाईँको मनमा पनि होला कि हाम्रो नेपाली मान्छे भुटानी बनेर, नक्कली भुटानी बनेर को गयो, कस्तो फेसको मान्छे गयो, कुन ठाउँको मान्छे गयो, कसको पालामा गयो, तपाईँको मनमा छ होला। हामी जान्न चाहन्छौँ, नेपाली जनताको जिज्ञासा हो यो। कतिजना नक्कली भुटानी बनेर गयो, कुन जिल्लाको मान्छे थियो, कसको पालामा गयो, तपाईँ हाम्रो जिज्ञासा हो नि। सरकारको गृह मन्त्रालयमा छ, प्रधानमन्त्री कार्यालयमा छ यसको डाटा। यो डाटा सार्वजनिक किन गर्नुहुन्न केपी ओलीजी? तपाईँ भ्रष्टाचार गर्नुहुन्न भन्नुहुन्छ भने यो डाटा भोलि वेबसाइटमा राखिदिनुहोस्, हामीले सर्च गऱ्यौँ भने हेर्ने बनाइदिनुहोस्, अनि हामीले भनिहाल्छौँ केपी ओलीजी राम्रो मान्छे रहेछ, भ्रष्टाचार गर्नुभएको छैन। मुखले भनेर होइन, व्यवहारमा देखाउनुहोस् प्रधानमन्त्रीज्यू। वाइड बडी नै पुरै निल्नुभयो। नेपालमा तपाईँ हेर्नुहुन्छ, नेपाल एयरलाइन्सको डोमेस्टिक प्लेन चल्दैन, डोमेस्टिक प्लेन छैन। चाइनिज प्लेनहरू आज वर्षौँ भइसक्यो नयाँ किनेर थन्काइएको छ, तलब मात्र दिन्छ तर उडान भर्दैन। तपाईँ विचार गर्नुहोस्, यति पैसा दुरुपयोग गर्ने, ठुल्ठुला प्लेन किन्ने, वाइड बडी किन्नुभयो, त्यसको सदुपयोग किन भनिसक्यो कि यहाँ भ्रष्टाचार भएको छ, अरू देशले कारवाही गरिसक्यो, तर तपाईँले किन अगाडि बढाउनु भएन प्रधानमन्त्रीज्यू? हामी जान्न चाहन्छौँ, देशले भ्रष्टाचारबाट हैरान परिसक्यो, भ्रष्टाचारको छानबिन कसले गर्ने? आम जनता पार्टीले भनेको छ कि जसरी अन्य अपराधमा जनताले जसरी निगरानी गर्छ, जनताले हस्तक्षेप गर्छ, त्यस्तै भ्रष्टाचारीलाई पनि कारवाही गर्नु पर्यो। जसरी तपाईँ यहाँ मोटरसाइकल राख्नुभएछ, तपाईँले मोटरसाइकल राख्नुभएछ, कसैले चोरी गर्यो भने त्यो चोरलाई तपाईँ हामी समात्छौँ कि समात्दैनौँ? तपाईँको पकेटबाट कसैले पैसा झिक्यो भने तपाईँले समात्नुहुन्छ कि समात्नुहुन्न? तपाईँको घरमा डकैत आयो, मोटर खोलिरहेछ, बाइक उठाइरहेछ भने तपाईँ लखेट्नुहुन्छ कि लखेट्नुहुन्न? यदि चोरलाई मान्छेले समात्न सक्छ भने घुसखोरलाई समात्न किन समात्ने? घुसखोरलाई समात्न किन समात्ने भन्न चाहन्छौँ। यदि बलात्कारीलाई हामी कुट्न सक्छौँ भने भ्रष्टाचारीलाई कुट्न पाउनुपर्छ कि पर्दैन? तपाईँको त्यही एउटा अफिसमा जानुहोस्, मालपोतमा सिडिओ अफिसमा त्यही मोटरसाइकल चोरी भयो भने तपाईले चोरलाई कुट्नुहुन्छ, पुलिसलाई दिँदा पुलिसले thank you भन्छ। तर त्यही आडामा खरदार साहेब, सिडिओ साहेब घुस लिएको हुन्छ, त्यो पुलिसलाई भन्नुहुन्छ भने त्यसलाई समातेर कुटेर बुझाउनुहोस्, उल्टै तपाईँले हतकडी लगाएर लान्छ। यो विभेद भएन। चोरसँग एउटा व्यवहार, घुसखोरसँग अर्को व्यवहार, केपी ओलीजी बलात्कारीसँग एउटा व्यवहार, भ्रष्टाचारीसँग अर्को व्यवहार। तपाईँ भ्रष्टाचारी होइन भने सबै अपराध हो, सबैलाई एउटै व्यवहार हुनुपर्छ, पर्दैन? जब हामी चोरलाई समात्न सक्छौँ भने घुसखोरलाई किन नचाहने? जब हामी चोरलाई कुट्न सक्छौँ भने घुसखोरलाई किन नकुट्ने? डाकालाई कुटेको मुद्दा लागेको छ, चोरलाई कुटेको मुद्दा दुनियाँमा लागेको छ, बलात्कारीलाई कुटेको मुद्दा लागेको छ। तर एउटा घुसखोर कर्मचारीलाई कुट्नुहोस्, एउटा बलात्कारी कर्मचारीलाई कुट्नुहोस्, एउटा भ्रष्टाचारी कर्मचारीलाई कुट्नुहोस्, तपाईँलाई मुद्दा लाग्छ। सरकार कसको हो? जनताको कि भ्रष्टाचारीको? जनताको कि भ्रष्टाचारीको? यतिले काफी छैन। तपाईँ हामी हेरिरहेछौँ, अहिलेको व्यवस्था नै लुटेराको भयो, अहिलेको व्यवस्था नै भ्रष्टाचारीको भयो, अहिलेको सबै नियम कानुन नै जनताहरूको विरोधी भयो। जनता आज बेहाल अवस्थामा छ, हाम्रो अर्थतन्त्र ड्यामेज भयो। आज हेर्नुहुन्छ जनताले ऋण पाइरहेको छैन, ब्याङ्कमा पैसा थुप्रियो, राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई ब्याज तिरिरहेको छ। तपाईँ हाम्रो ट्याक्सको पैसा, तपाईँ हाम्रो ट्याक्सको पैसा ब्याङ्करलाई राष्ट्र ब्याङ्कले पैसा दिइरहेका छन् इन्ट्रेस्ट ब्याजको क्षतिपूर्तिको रूपमा। यता जनताले ऋण नपाउने, उता राष्ट्र ब्याङ्कमा खरबौँ रुपियाँ थुप्रिने, राष्ट्र ब्याङ्कले त्यो पैसाको ब्याज दिनुपर्ने, यो बेहाल हामी कसरी सहेर बस्न सक्छौँ? एकातिर जनताले ऋण नपाउने, अर्कोतिर ब्याङ्करहरू त्यो पैसा लुटेर विदेश लाने। दुनियाँमा सुन्नुभएछ, एउटा फ्याक्ट्रीको मालिक छ भने त्यो मालिक भयो, त्यो फ्याक्ट्रीमा काम गर्ने मजदुर भयो। तर नेपालमा त्यही मान्छे मजदुर हुन्छ, त्यही मान्छे मालिक हुन्छ। नेपालको पुँजीपतिहरू ब्याङ्कर पनि भयो, ऋणी पनि भयो। एउटा ब्याङ्कको मालिक छ, अर्को ब्याङ्कको ऋणी छ। विचार गर्नुहुन्छ, यदि मालिक हो भने ऋणी कसरी भयो? ऋणी भनेको त ब्याङ्कको पैसा लिनेलाई ऋणी भन्छ, दिनेलाई मालिक भन्छ। त तिमी मालिक हो भने अरू यो ब्याङ्कको मालिक, अर्को ब्याङ्कको ऋणी। दुनियाँको कति ठगिरहेछ ऋणीहरू। जनताको पैसा उठाएर विदेश लगानी गर्ने, जुन ब्याङ्करको नेपालमा 10 अरबको सम्पत्ति छ, उसले 20 अरबको ऋण लिएको छ। हामीले ऋण लिन गयो भने 10 लाखको सम्पत्ति राख्दा 5 लाख मुस्किलले ऋण पाउनुहुन्छ। तर ब्याङ्करले, पुँजीपतिहरूले 10 अरबको सम्पत्तिमा 25 अरबको ऋण लिइरहेका छन् र नेपालमा त्यो सम्पत्ति छैन, विदेशमा लगानी भइरहेका छन्। भर्खर यो सरकारले केही अध्यादेश ल्याएको छ, म त्यो चर्चा गर्न चाहन्छु। योभन्दा अगाडि व्यापारीहरूलाई अङ्कुश थियो, 20% भन्दा बढी नाफा नलिने मुनाफाको सीमा थियो। नेपालको कानुनले कुनै पनि सामान्य मूल्यको 20% बढाएर मात्र 20% भन्दा भित्रै नाफा लिने कानुन थियो। तर अहिलेको सरकारले जो अध्यादेश ल्यायो त्यसलाई फ्री गरिदियो। एउटा व्यापारीले जति पनि नाफा लिने बनाइदियो। फ्री मार्केटमा फ्री मूल्य ठिक छ, तर नेपालमा फ्री मार्केट छैन, निषेधित मार्केट छ, सीमित मार्केट छ, मार्केटमा सिन्डिकेट छ। सिन्डिकेट मार्केटमा फ्री मूल्य जसले पनि बेच्न पाउने, जतिमा पनि बेच्न पाउने कुरा त सही थियो, तर फलानुले बेच्ने र मनपरीमा बेच्ने कुरा यो ठुलो घोटालाको कुरा हो। घुटो अत्याचार। अब आउने दिनमा नेपाली जनता अर्को महँगाइमा पर्नेछ। नेपाली जनतालाई अझ उजाड बनाउने खेलको सुरुवात भयो, त्यतातिर विचार गर्न भन्छु। र म फेरि भने, पोखरा भनेको एउटा ऐतिहासिक ठाउँ हो, एउटा इतिहास कोरेको, एउटा दुनियाँलाई आफ्नो पहिचान र छवि दिएको ठाउँ हो। यो ठाउँको तपाईँहरूले नेपाल बनाउने एउटा नयाँ लडाइँमा अग्रणी भूमिका खेल्न जरुरी छ। तपाईँ हामीले लाग्न सक्छ कि म सिम्पल मान्छे छु, हामीले के गर्न सक्छु। तपाईँले मैले यो भन्दा तपाईँले लाग्न सक्छ प्रभु शाहले भनेको त ठिकै हो, तर म जस्तो मान्छेले के गर्न सक्छु। तपाईँले के लागेको छ भने टाई लगाएको, सुट लगाएको, गाडी चढेको मान्छे सक्षम छ, हामी त केही पनि होइन भनेर लागिरह्यो होला। तर तपाईँले भन्न सक्छु कि तपाईँ राम्रो मान्छे को हो? इमान्दार कि बेइमान? इमान्दार राम्रो मान्छे हो कि बेइमान राम्रो मान्छे हो?
काम गर्ने मान्छे राम्रो हो कि अर्काको काम श्रम चोरेर खाने राम्रो मान्छे हो? लुट्ने राम्रो मान्छे कि काम गरेर खाने मान्छे? यदि तपाईँ ठान्नुहुन्छ कि इमान्दार राम्रो मान्छे हो भने त सबभन्दा राम्रो मान्छे तपाईँहरू हो। किन तपाईँहरू इमान्दार हो? लुटेर खानेहरू बेइमान छन्, ती गाडीमा चढ्ने ठुलो कुरा बोल्नेहरू सबै चोर हुन्, बेइमानी गरिरहेका छन्। त्यसले कसरी बनाउँछ? देश समाज जहिले पनि इमान्दारले बनाएको छ, श्रम गर्ने महान जनताले बनाएको छ भने तपाईँ आफूभित्र विश्वस्त हुनुहोस् कि हिजो बेइमानहरूले राज चलाए, अब इमान्दारको पालो हो। हिजो तपाईँ हामी होइन सबै आन्दोलनमा साथ दिएको, कुन आन्दोलन छोड्नुभयो? किसान आन्दोलनमा साथ दिनुभयो, मजदुर आन्दोलन साथ दिनुभयो, महिला आन्दोलन, विद्यार्थी आन्दोलन, जनजाति आन्दोलन, मधेसी आन्दोलन, जन आन्दोलन, के आन्दोलन, सबै आन्दोलन हामी गरिसक्यौँ, केही पाएनौँ। सबै पार्टीले जिताएर नयाँ पार्टी, पुरानो party, communist party, Congress party, कुन पार्टी छोड्नुभयो? सबै पार्टीले जितायौँ। आफ्नो जीवनमा के पाउनुभयो? हामी किन चेन्ज गऱ्यौँ कि यसपालि काङ्ग्रेसलाई जिताएको छु, अर्को बेला कम्युनिस्टलाई जिताउँछु, यसपालि पुरानोलाई जिताएको छु, अर्को बेला नयाँलाई जिताउँछु। किन भन्नुभयो भने सायद यो जितेपछि मेरो जीवनमा चेन्ज आउँछ, सायद यो आन्दोलन सफल भएपछि मेरो जीवनमा चेन्ज आउँछ। एउटा जीवनमा बदलावको लागि, देशमा विकासको लागि हामी सबै परीक्षण गऱ्यौँ, तर केही पनि पाएन। यसो समीक्षा गर्ने कि नगर्ने? किन? किनभने यसमा बेइमानी भयो, राजनीतिमा बेइमानी राजनीति चलिरहेका छन्। यसलाई उखाडेर फाल्नुपर्छ, धरातल बदल्न जरुरी छ। र हामीले भनेका छौँ, यो दलीय प्रणाली रहँदासम्म, दलतन्त्र रहँदासम्म नेपालले केही पाउँदैन। हामी हिजो आन्दोलन गर्दा यी नेताहरूले के भनेका थिए कि हामी जनआन्दोलन गरिरहेछौँ लोकतन्त्रको लागि, तर संविधान बनाउने बेला दलतन्त्र बनाइदिए। आज नेताका आसेपासे मोटाएका छन्, पार्टीका नेताका कार्यकर्ताहरू हालीमुहाली गरिरहेका छन्, जनता लाचार बर्बाद भयो। पार्टीका मान्छेहरू मोटाउने, जनता कङ्गाल हुने, वही स्थितिलाई हामीलाई स्वीकार्य छैन। हामीले भनेका छौँ नेपालबाट दलतन्त्र उखालेर फाल्छौँ। हिजो हामी जनआन्दोलन गर्दा पञ्चायती व्यवस्था उखालेर फाल्यौँ, दोस्रो जनआन्दोलन गर्दा राजतन्त्र उखालेर फाल्यौँ, अब तेस्रो आन्दोलन भनेको यो पार्टीको राजाहरूलाई उखालेर फाल्ने, दलतन्त्र उखालेर फाल्ने हाम्रो आन्दोलन हो। यसमा तपाईँ हामीले भूमिका खेल्न जरुरी छ। हामी थाक्ने होइन, कैयौँ मान्छेले लागेको छ हामी कति हैरान हुने, सबै जो आउँछ यस्तै आउँछ, जो आउँछ ठग्ने मात्र काम गर्छ, अब हामी सक्दैनौँ भन्ने कुरा यदि तपाईँ हाम्रो मनमा छ भने हाम्रो देश बनाउन सक्दैन। तपाईँ हामी भित्र गर्ने ढुकढुकी बढाउन जरुरी छ, गर्ने सङ्कल्प गर्न जरुरी छ, दृढतापूर्वक अगाडि बढ्ने सङ्कल्पको जरुरी छ। यदि तपाईँ हामी मन तोडिदियौँ भने हामी नेपाल बनाउन सक्दैन। र म फेरि भन्न चाहन्छु कि हामी अहिले नेपालमा जो नेपालीहरू भविष्य देख्न छोडेका छन् त्यसलाई हामी व्यवहारले हामी गर्न सक्छौँ। नेपालबाट भाग्न जरुरी छैन, भाग्नेहरू एक दिन पस्ताउने छ। यस्तो सुन्दर नेपाल हामी बनाएर देखाउँछौँ। यो सङ्कल्पका साथ हामी अगाडि बढौँ। नेपाललाई सुन्दर बनाउन सम्भव छ। खालि हाम्रो नेता बेइमान भएकोले यो स्थिति बनेको हो। जुन पनि घरको गार्जियन राम्रो छ भने त्यो घर सफल हुन्छ। एउटा घरमा पनि गरिब घरको मान्छे यदि गार्जियन राम्रो छ, कुशल गार्जियन छ भने गरिब धनिक हुन टाइम लाग्दैन। र धनी घरमा पनि यदि गार्जियन चोर भयो भने त्यो घर छिटै कलहमा परिणत हुने र बर्बाद हुन्छ। यस्तै नेपालमा किन कलह भयो, किन नेताहरूमा विश्वास छैन, किन नेता बेइमान भयो? जो नेता छ उसैको पार्टीमा विश्वास छैन। काङ्ग्रेसको नेतामा काङ्ग्रेसले विश्वास गर्दैन, एमालेको नेताले एमाले नै विश्वास गर्दैन, किनकि तपाईँ हामीभन्दा बढी त उसैको मान्छेले हेरेको छ कि यो मान्छे कति सफा छ, कति बेइमान छ भन्ने कुरा। यस अर्थले पनि म भन्न चाहन्छु, नेपालमा जो लुटतन्त्र छ, दलतन्त्र छ, यसलाई यो बेइमान नेताहरूलाई दण्डित गर्ने, बेइमान नेताहरूलाई सैँत्ने हामी सङ्कल्प गर्नै पर्छ। नेपालबाट दलतन्त्र उखालेर फाल्नै पर्छ, अर्थतन्त्रलाई सुधार गर्न सकिन्छ। यो लुटतन्त्रलाई हामी अन्त गर्छौँ। आजको भेलाले जो कर आतङ्कको विरुद्ध एउटा आवाज बन्ने जो सङ्कल्प गर्नुभएको छ, भ्रष्टाचारलाई उखेलेर फाल्ने जो सङ्कल्प गर्नुभएको छ, म तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु, तपाईँको आँटको सराहना गर्न चाहन्छु। जति ठुलो सङ्ख्यामा पोखरामा यति मान्छे, यति साथीहरू आउँछ भन्ने मैले सोचेको थिएन। तिलकजी र त्रिभुवन शाहजीले होइन आउँछन् साथीहरू राम्रो उत्साहमा छ भनिराख्दा मलाई विश्वास थिएन, तर यो आउँदा हलहरू जसरी खाचाखाच भरेको हामी हेऱ्यौँ। तपाईँहरूको उत्साहजनक सहभागिताले हाम्रो मनोबललाई बढाएको छ, पार्टीले लिएको सङ्कल्प पुरा हुन्छ भन्ने विश्वासलाई बढाएको छ। यसमा तपाईँ हामी सबैको सफलता प्राप्त होस्। पोखराको नाम उज्जवल गर्न, नेपाललाई सफल बनाउन हामी सबै सफल बनाऔँ, यही शुभकामना सहित म आफ्नो कुरा रोक्छु। धन्यवाद, नमस्कार।